नमस्कार नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र मेरो वरि गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरूको आशीर्वाद र विस लाग्नु पर्यो, त्यतिमै हजुरलाई झन् धेरै धन्यवाद। नयाँ कुरा त केही पनि छैन। म आज पनि फेरि दोस्रो पटक प्रहरी हस्पिटल गएको थिएँ र वरिष्ठ डक्टरहरूसँग पनि फलोअप भयो, कुराकानी भयो र फेरि पनि एकचोटि भिडियो एक्सरे गर्ने कुरा भयो, किडनी चेक गर्ने कुरा भयो। अनि हजुरको त्यसपछि अस्ति चाहिँ सिस्ट देखिएको थियो, अहिले सिस्ट रहेन रहेछ। मलाई थाहा थियो कि यो कुरा होइन, यो सिस्ट फेक होला अथवा यस्तो आयो, यो हुन नसक्ने कुरा भन्ने लागिरहेको थियो, मासुको सानो छ भन्ने थियो, त्यो रहेन रहेछ। ढुक्क भयो हजुर साथीहरू। प्रे गरेको पनि भगवान्ले साँच्चै पुर्याउनु हुँदो रहेछ भन्नेमा म विशब्द भएँ र भगवान्सँग नमन पनि म गर्न चाहन्छु सूर्यनारायणतिर फर्केर नै। अनि पाठेघरमा राइट साइडमा भनेको थियो, म 2 दिन जति निन्द्रै लागेन। अनि सम्झेँ त्यस्तो नहुनु पर्ने होइन, डक्टरसँग भनेँ, अरू डक्टरहरूलाई पनि सुनाएँ, अनि त्यो भयो। अनि अर्को कुरा पथरी मैले 2 महिना जति खाना पानीहरू नखाएको, 2-3 महिना, त्यसको चिन्ता पनि थियो। आफ्नो प्राइभेट पनि कोही कोही हुन्छ नि त्यस्ता झारपातहरू, कहिलेकाहीँ त्यस्ता मान्छेहरू भेटिन्छन् क्या होइन, कहिलेकाहीँ के फ्रडहरू भेटिन्छन् क्या। अनि कसैले टेन्सन दिएको थियो, त्यो टिकटक लाइभमा तपाईँलाई थाहा पनि छ र भिडियो बनाउँदा थाहा पनि छ होइन। अनि त्यसपछि कसैको कुराले पनि मलाई सानो वरि हुँदैन कि एकदम ठुलै टेन्सन हुन्छ। कहाँको कहाँ मान्छे मरेको खबर, एक्सिडेन्ट परेको खबर सुन्दाखेरि म यहाँ खाना नखाने या रुने या मलाई आँसु आउने, यो कुरा जसले मसँग सङ्गत गरेको छ त्यसलाई त मजाले नै थाहा छ। अब हो तिनीहरू नै खालका, तिनीहरू नै फ्रड आइमीको अथवा कसैको कुरा सुनेर मसँग रिसाउँछ भने मैले भन्नु केही पनि छैन नि त साथीहरू होइन। मलाई कति टेन्सन भयो त्यो मलाई मात्रै थाहा छ। र मैले खासमा खाना पनि खाइनँ, नरिवल पानी खाएँ, कहिले आलु उसिनेर खाने, कहिले केराउको दाना खाने, कहिले खाने कहिले नखाने भयो। तर हेर्नुहोस् है, B12हरू पनि सबै ठिक रहेछ, भिटामिन डीको चाहिँ ऊ रहेछ होइन। म घाममै बस्थेँ, अनि अब बिहान अलि सुत्ने बानी नै छ मेरो, अल्छी पनि छु। अल्छी भनेर अल्छी त होइन, यो कमजोरीले नै रहेछ क्या, यो पथरीले नै यता दुख्ने, सोला हान्ने, कहिले कता हुने, रातभरि सुत्न नसक्ने हेर्नु म, अनि कहिले यता फर्किने कहिले उता फर्किने, त्यसले नै रहेछ। कहिले वाकवाकी आउला जस्तो हुने, त्यो ढुङ्गा चाहिँ निकै अप्ठ्यारो तरिकाले बसेको रहेछ, गोलोवाला होइन, अलि लाम्चो लाम्चो तरिकाले बसेको, त्यसले चाहिँ पछि एकदम यताउता दखल पुर्याइराख्ने। अब कुनै पनि चिज सानो काँडो भिज्दा त शरीरलाई पेन हुन्छ भने त्यहाँ त यत्रो एउटा केराउको दानाभन्दा अलि ठुलो गेडा रहेछ होइन लगभग। अनि हजुरको मलाई फेरि भदौ 18 गते मेरो जन्मदिन होइन, मैले त्यतिखेर लाइभमा भनेको थिएँ, हिजो सशस्त्रको इन्सपेक्टर आउनुभएको थियो लक्ष्मी भन्ने होइन, लक्ष्मी पौडेल हुनुहुन्छ, अनि उहाँ आउनुभएको थियो कि मलाई भेट्न हिजो, अनि कसलाई लिएर हेराउन आउनुभएको थियो। अनि त हेर्नु न यो कसरी यस्तो भयो भने मलाई एकदम रिँगाटा चलो, उहाँ के जुठो परेको रहेछ, बिहानै को बितेको रहेछ, बाहिरै बस्नुभयो। तर उहाँ आइसक्दै गर्दा बाटोमा एकदम गाह्रो भयो कि रिँगाटा चलेर अब म मर्छु, अब म मर्छु, के भयो के भयो जस्तो भयो। मैले भने हजुरले फोन गरेर आउँछु भनेदेखि मलाई गाह्रो भएको, म खाना खाँदै थिएँ। त्यसपछि उहाँ आइसक्नुभयो गेटबाट भित्र, मलाई पुरै पुरै भेट्टाइहाल्नु रन्नै भयो होइन, बोल्न सकिनँ। अनि मलाई त्यो टेन्सन भयो, यो यता दुख्ने उता दुख्ने, त्यो मन दुखेपछि जताततै दुख्दो रहेछ भन्ने कुरा मैले एकदम ख्याल गरेँ है। अब टाइममा खानुपर्छ। अहिले पनि मैले 2टा केरा खाएँ, केरा खाने, दुध खाने होइन, अब सबै खाना सबै नै मिल्छ भन्ने कुरा भयो। अब केही दिनमा मेरो अपरेसन हुँदैछ। अनि सुन्नु है, भदौ 18 गते चाहिँ म लाइभमा बसेर चिच्याएको अलिअलि होइन, मेरो एउटा यो साल त मेरो अपरेसन हुनेछ, मेरो अपरेसनको योग छ, थोरै भए पनि सानो चिरफार त छ। हजुर साथीहरू, यो मेरो भविष्यवाणी हो भनेको कुरा त उहाँले सुनेर फलो गर्नुभएको मलाई होइन, उहाँ त मेरो भक्त हो, मैले के बोल्छु, अब उहाँ पढे लेखेको मान्छे पनि हो, प्रहरी भए पनि एकदम धेरै बुझ्ने खालको होइन। अनि उहाँले अरू अरू साथीले पनि भन्ने होइन, मलाई यताउता दुख्दैछ, मेरो हड्डीको होला अथवा केहीको हो, केही किडनी स्टोन त्यस्तै केही हो कि, लौ न चिर्नुपर्छ होला भन्ने सोचिरहेको थिएँ कि मैले। अनि हजुरको नभन्दै एउटा भविष्यवाणी अपरेसन गर्नुपर्ने स्थिति भयो है साथीहरू। त्यसमा केही आत्तिनु पर्दैन हजुरहरू, आज अपरेसन गर्यो भोलि फेरि म बोल्न थालिहाल्छु, कुनै गुनासो नगर्नु होला।
अनि मलाई यो मैले अब बिरामी भएपछि त राख्नै पर्यो, यता दुख्न थालिसक्यो हेर्नु होइन। अनि दुब्लाउँदै पनि गएको देख्नुभयो, 15 केजी वेट लस्ट भयो, नखाएर नै वेट लस्ट भएको। र अस्ति म भनौँ 2-4 दिन अगाडि वेट चेक गर्न जाँदाखेरि 15 केजी घटेको देखेर गएको थिएँ। फेरि अहिले मेरो हजुरको 47 केजी भइसकेछ, बढ्दै रहेछ वेट। किनभने मलाई थाहा भयो कि अब हस्पिटल गएर आएपछि म निकै नै कमजोर भएको फिल गरेँ। त्यहाँको डक्टरको त्यो कन्भे के भन्छ कुराहरूले पनि मलाई मुड खराब भयो। सिस्ट छ के छ पाठेघरमा भन्दा मलाई काहीँ दुख्दैन पनि, केही हुँदैन, मेरो महिनावारी पनि ठ्याक्कै टाइममा हुन्छ, कसरी सिस्ट हो my God, म के गर्ने होला लौ न भन्ने पनि म गुगलतिर हेर्न थालेँ, युट्युब हेर्न थालेँ। अनि मलाई बडो अनौठो लाग्यो कि यहाँ हावा आइरहेछ है साथीहरू, मेरो कपाल पनि उ भइरहेछ। अनि त्यसपछि हेर्न थालेँ अनि साथीहरूलाई पनि भनेँ कसरी त्यस्तो हुन्छ र, हुन्छ माताजी यो त जन्मिँदैको उसको त हुन्छ, नर्मल हो र भन्ने भयो। त्यो केही पनि होइन रहेछ। लगभग 20 मिनटभन्दा बढी लगाएर डक्टर साहब मेरो एकदमै बिग फ्यान, ठुलै डक्टर हुनुहुन्छ, तपाईँले मसँग सम्पर्क गर्नुहोला, काहीँ नदेखेको कुरा उहाँले देखाउनुहुन्छ। र अगाडि अर्को डक्टरले गर्नुभएको थियो, 10 mm को देखेको थियो, 8 mm को रहेछ अहिले उहाँ डक्टरले हेरेपछि। अब यो माताकै आशीर्वादले घटेको हो त भन्ने कुरा पनि साँच्चीकै प्रमाणित भएर गयो। अस्ति 10 mm थियो बिहिबार हेर्दाखेरि, आज छ 8 mm। अब फेरि पर्सि मङ्गलबार फेरि गरिँदैछ। के हुँदो रहेछ यो शक्ति ऊर्जा, बडो अचम्मको ऊर्जा छ। अब अस्ति पाठेघरमा 10 mm को सिस्ट देखाएको थियो राइट साइडमा थोरै। म टेन्सन भएँ, अमेरिका क्यानाडा अस्ट्रेलियाको साथीहरूसँग भनेँ, रुनु न हाँस्नु भयो नि त, अब डक्टरको कुरा त धामी झाँक्री जस्तो हुँदैन, पक्कै पनि के हुन्छ। अब त्यहाँ हेर्नु होला सिस्ट के पनि छैन, पाठेघर क्लियर एकदमै राम्रो छ। क्या खुसी भएँ। त्यो एउटा मेरो भविष्यवाणी पनि सफल भयो। एउटा अपरेसन हुन्छ भन्ने कुरा थाहा भयो, पेटतिर कता ढाड कता हुन्छ, हुन चाहिँ हुन्छ भन्नेमै थिएँ म भविष्य, तर पाठे त्यो सिस्ट त्यस्तो मैले पत्याएको थिइनँ, मेरो देउताले पनि देखाएको थिएन। त्यो कुरामा प्रमाणितै भएर गयो साथीहरू। भनेपछि यो अलौकिक शक्ति यो यति अचम्मको छ कि पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस्, डक्टरै छ कि त्यो पहिलाको पुरानो रिपोर्ट नै सब च्यातिदिनु भयो के। अनि नयाँ फेरि रि गऱ्यौँ होइन। अनि फेरि म दबाई नखाने मान्छे, औषधि एकदम धेरै लेखिदिएको, सस्तो हो क्या। फेरि प्रहरी हस्पिटलमा यति सुलभ रहेछ कि 60 रुपियाँ औषधिलाई 20 रुपियाँमा पाइन्छ। आफै बुझ्नु होला तपाईँ, अब 100 रुपियाँको कति रुपियाँ पर्छ, 1000 रुपियाँको लागि कति रुपियाँ पर्छ। तपाईँ हरेक औषधि प्रहरी हस्पिटल जानुहोस्, आफ्नो बिल देखाएर किन्नुहोस् बकाइदा। अर्को कुरा सिस्टम सस्तो पनि भयो, अर्को कुरा आफूले सोचे जस्तो पनि भयो, सबै कुरा साँच्चीकै राम्रो, सोचे जस्तो साँच्चै राम्रो, डक्टरहरू त्यहाँ त्यस्तै। र वेट चेक गर्ने डिजिटल प्रविधि, यसो हातले यस्तो गर्नुपर्ने, सबै त्यहाँ कति लेभल के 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 फ्याट कति के सबै आउने। हेर्नु होला, म यति धेरै खुसी भएँ कि आज लास्टै खुसी भएँ, खुसीले यो भिडियो बनाएँ। आज म मान्छे नहेर्ने भएँ, भोलि हेर्छु मान्छे, फोनबाट हेर्ने कुरा म हेरि नै हाल्छु। मेरो चिन्ता केही नलिनु होला। जति पनि ओरी हुनुभएको छ नि तपाईँहरू, डक्टरकै कुरा सुनेर ओरी भएको हो नि त अस्ति पनि, हुन त अरू होइन नि त, डक्टरकै कुराले ओरी भएको हो नि त। तर अब यहाँ के कुरा भयो भन्नुहुन्छ भने सिस्ट छैन, 10 mm को थियो त्यो पथरी पित्त थैलीमा, 8 mm मा भयो। भनेपछि के शक्ति ऊर्जा होइन त यो अचम्म। रातभरि सुतेको पनि छैन, सुतेको पनि थिएन, दुब्लाएर घटेको थिएँ अलिकति 2 केजी भने वेट बढेको। अब म अपरेसन होइन खासै धेरै दुःख तनाव लिनु नपर्ने, औषधि पैसा डिस्काउन्ट सबै कुरा हुने। त्यहाँ चाहिँ प्रहरीमा तपाईँ मलाई मात्रै होइन तपाईँले पनि पाउनुभयो, केही चिन्ता लिनु पर्दैन। नो वरी साथीहरू, धेरै चिन्ता लिनुपर्ने जरुरतै केही देखिँदैन है। माता सविता आचार्यको युट्युब च्यानल पनि हेर्नुहोला, युट्युब च्यानल हेरेर सब्सक्राइब पनि गर्नुहोला, अनि भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यहाँको डक्टर प्रहरी डक्टरहरूले सबैले मेरो वर्षौँदेखि इन्टरभ्यू हेर्नुहुँदो रहेछ। आज सानो केटी फुच्ची देख्दा उहाँहरूले टेक केयर सम्झाउँदाखेरिको कुरा मलाई देखेर उहाँ चकित पर्नुभयो। मैले सोधेँ उहाँलाई कस्तो लाग्यो म भनेपछि, त्यहाँ त कडा बोल्नुहुन्थ्यो, यहाँ त केही होइन रहेछ, नरम एकदम के भन्छ उहाँहरूले भन्नुभएको गुरुआमा भनेर होइन, एकदम रेस्पोन्स एकदमै राम्रो। तपाईँहरूलाई प्रहरी हस्पिटल जानुहोस्, त्यहाँ अपरेसन पनि हुन्छ, टप टप डक्टरहरू हुनुहुन्छ, त्यहाँ हरेक रोग देखिन्छ, अन्त नदेखेको ग्रान्डीले नदेखाएको। मेरो दसौँ हजार खर्च भयो, यहाँ होल बडी खर्च गर्दा 10,000 पनि खर्च भएन मेरो, भनौँ 10,000 जति भयो। अब अपरेसनमा कति हुन्छ म भनि नै हाल्नेछु होइन, डिस्काउन्ट गर्नु होला के गर्नु होला थाहा छैन। म जसरी जे जे छ म त्यो कुरा भन्ने नै छु। राम्रो ठाउँ जाउँ, राम्रो मान्छेसँग सङ्गत गरौँ, खराब मान्छेसँगको सङ्गतले रोग नलागोस्। कहिलेकाहीँ त्यसको सङ्गतले पनि रोग लाग्छ, त्यसको नकारात्मक भाइबले पनि मान्छेलाई रोग लाग्छ, नकारात्मक इनर्जीले पनि मान्छेको जिन्दगी नै खराब हुन्छ। मैले एक दुई वर्षदेखि यता एकदम फिल गरेको थिएँ क्या, कसैसँग बोल्दा घर परिवारदेखि लिएर आर्थिक सबै कुरामा त्यो हो के नराम्रो मान्छेको सङ्गतले आफूलाई गाह्रो बनाउँछ साथीहरू। मैले देखेको चाहिँ है। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्रियजन, मित्रजन, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। जहाँबाट हेर्दै हुनुहुन्छ हेरेर साथ दिनुभएकोमा, सपोर्ट गरिदिनु भएकोमा, मलाई लाइक सेयर कमेन्ट गरिदिनु भएकोमा, मेरो ओरी गर्नुभएकोमा एकदमै राम्रो ऊर्जाले 2 केजी त 2 mm त घटाइदियो नि। यो सबै घटोस् है फेरि। अब फेरि मङ्गलबार चेकअप हुँदैछ, अब फेरि कल्चर चेक गर्नु छ, अनि त्यहाँबाट एन्डोस्कोपी हो कि के एन्डोस्कोपी के भन्छ त्यो गर्नु छ, पाइप पसाएर। त्यो लाइफमा पहिलोचोटि हो। त्यो पनि यहाँ पेट एकदम दुख्ने भएको हुनाले भित्र केही पो छ कि, नखाएर नखाएर ग्यास्ट्रिक अल्सर वा केही पो भयो कि, रगतहरू चाहिँ सबै नै ठिक छ, लेभल सबै ठिक छ। अब केही नखाने शाकाहारी साधु सन्तलाई अब बेठिक त हुने कुरै भएन साथीहरू। यो अपरेसन पनि नभइदिए हुन्थ्यो। अब मेरो भविष्यवाणी पुग्नको लागि पनि हुने नै भयो साथीहरू, होइन, हुने नै भयो। यसमा म कुनै चिन्ता गर्दिनँ हजुर, हुने नै भयो। जसरी पनि मेरो जुनै हालतमा पनि अपरेसन हुने नै भयो। अहिले भए पनि 10 वर्षपछि 20 वर्ष गर्नै पर्ने हुन्छ। यो ढुङ्गा पालेर पेटमा राखेर हिँड्नु राम्रो होइन। र मेरो साथी जुनीलाई धेरै धेरै धन्यवाद छ। जुनी अहिले क्यानाडामा मेरो लगभग 20 वर्ष जति भएछौँ। उहाँले मलाई आमा जतिकै सल्लाह दिएर, उहाँको कुरा सुनेर, उहाँको सुझाव सुनेर, उहाँको कुरालाई फलो गर्दै गर्दै त्यहाँ हस्पिटल पुगेँ। नभन्दै त्यो हस्पिटलको त्यहाँ डक्टर मेरोमा हेराउन आउनुभएको थियो, पुलिस हस्पिटलको। मैले आफ्नो कुरा गरेँ, मलाई ढाड दुख्ने कुरा अरे, अरू कुरा मैले केही पनि गरिनँ। दुब्लाएको सानो देखेको कुरा पनि उहाँले फिल गर्नुभयो। त्यसपछि मैले भनेँ, हजुर ढुङ्गा खोज्दा देउता नै मिल्यो, राम्रा राम्रा डक्टरहरू भने जस्तै डक्टरहरू, सस्तो सुलभ, आफूसँग 2000 मात्रै बोकेर जानु, जस्तो पनि दबाई पाउनुभयो, एकदमै राम्रो। टेन्सन लिनु छैन, यो अन्त दबाई किन्ने नै होइन, पुलिस हस्पिटलै गएर औषधि किन्नु होला। हेर्नु होला, 1000 रुपियाँको 60% जस्तो 100 रुपियाँको दबाई किन्नु छ भने तपाईँको 60 रुपियाँको 20 रुपियाँमा आउने हो। अन्त 60 पर्ने भयो भने 20 रुपियाँमा त्यहाँ पाउने भयो। 100को कति हिसाब गर्नु होला, 1000को कति हिसाब गर्नु होला। ओके साथीहरू, मैले हजुरलाई जानकारी पनि दिन सेयर गरेँ। मेरो अपरेसन गरिसकेपछि फेरि म मङ्गलबार भिडियो बनाउने नै छु। मेरो मङ्गलबारै अपरेसन भएछ भने पनि फरक परेन, खरो बार हो, कडा बार हो। मङ्गलबार गएर बेड भर्ना एकैछिनमा आधी घन्टाको कुरो हो। टाइम पनि मलाई छिटै नै दिने कुरा उहाँहरूले जाहेर गरिसक्नु भएको छ। थाहा छैन एउटा मेरो अलौकिक शक्तिले हो कि कसो के हो, 2-3 महिनापछि पालो आउने थियो अरे मलाई। ए हजुरलाई आजको भोलि ल टेन्सन, इन्डोस्कोपी गर्नु पऱ्यो, यो घटेको के हो, वेट घटिरहेछ, कपाल झर्ने, यी सबै कुराहरू त्यसको लागि फिडब्याक पाउनको लागि फेरि ठुलै डक्टरबाट इन्डोस्कोपी पनि हुने कुरा भयो। अब दुख्ने अलिअलि दुखाइ त गाह्रो नै होला हजुर, सहनुपर्छ। भनाइ सही हो, गाली सही हो, तपाईँका वचन सही हो, भविष्यवाणी सत्य बोल्दा नराम्रा कुरा सही हो, केही छैन यस्ता सहनको लागि। म गोली पनि सहनेछु, गोली पनि सहनेछु, बुझ्नुभयो नि कुरा। मलाई अरू केही फरकै पर्दैन। मेरो आमा चाहिँ बिरामी हुनुहुन्छ, अब फेरि त्यही पुलिस हस्पिटलमै उपचार गर्नु पर्यो। यत्रो वर्ष थाहा भएन नि त, विभिन्न हस्पिटल लग्यो, त्यो टिचिङ दुनियाँभरि प्र्याक्टिकल हस्पिटल त्यहाँ रहेछ हौ राम्रो त एकदमै। तपाईँको घरमा आमा बुवा को को बिरामी हुनुहुन्छ, पुलिस हस्पिटल लानु होला। मेरो नाम लिँदा पनि डक्टर ठुल्ठुलो नाम लिए पनि फरक पर्दैन, तपाईँलाई डिस्काउन्ट सबै कुरा हुन्छ। हेर्ने दृष्टि पुलिस ढुङ्गा हान्ने, पुलिसलाई ढुङ्गा हान्ने गाली गर्ने मात्रै होइन, प्रहरीहरू, डक्टर, नर्सहरू, भक्तिभावले जनताको सेवामा समर्पित प्रहरीहरू देखेर मलाई रुनु न हाँस्नु भएँ म। कति हजार तलबमा त्यो काम गर्नुभएको छ, कति राम्रो देख्दा पुलिस बन्दुक मात्रै बोक्ने होइन, पुलिसले सेवा पनि गर्छ, पुलिसले गरिबलाई उद्धार पनि गर्छ, पुलिसले डिस्काउन्ट पनि गरेर गरिबहरूको उद्धार गरेको देखेँ, अपरेसनमा उद्धार गरेको देखेँ, मैले धेरै कुरा देखेँ हजुर। त्यहाँ डिस्काउन्ट दबाई पनि अन्तभन्दा सुलभ 60 रुपियाँको 20 रुपियाँमा पाउने भनेको 100 रुपियाँको 20 रुपियाँ जस्तो लाग्यो, मैले अलिक कन्फ्युज भएँ, त्यस्तो अचम्म लाग्यो। त्यहाँ जानुहोस्, प्रहरी हस्पिटल जानुहोस्, अरू काम छैन। म ग्रान्डी पनि गएँ, प्राइभेट हस्पिटल गएँ, टिचिङ गएँ, केही देखेको थिएन। यो हालतमा मेरो यति ढुङ्गो आउने थिएन, चिर्नु पर्ने थिएन नि। हुनलाई सविता आचार्यको भविष्यवाणी पुग्नै पर्ने थियो, यो एजमा पुग्नै पर्ने थियो। मैले पोहोर पनि चेक गर्न सक्थेँ, पोहोर गरेकै हो त नि, बर्थडेभन्दा यतै चाहिँ किन आएको त फेरि? भदौमै चेक गरेको थियो त, तिज कहिले थियो? तिजमा चेक गरेँ सशस्त्र हस्पिटलमा केही पनि थिएन त।
भदौ लगाएपछि यता खान पनि छोड्यो, तनाव चिन्ता विभिन्न खालका इत्यादि कुराहरू देखा परे। त्यसपछि यो स्थिति भयो, चिर्नुपर्ने थियो भविष्यवाणी पुग्नु पर्यो, जसरी पनि पुग्ने नै रहेछ क्या। आखिरमा लेखेको कुरा भएरै छाड्यो, अनि नलेखेको कुरा म कहाँ खोज्न जाउँ? अब हजुरहरू राजासम्म बनाइदिनु भन्नुहुन्छ, जन्मिँदै लेखेको छ भने पो राजासम्म हुनुभयो त, नभए कहाँबाट बन्नुहुन्छ तपाईँ राजासम्म? लेखेको कुरा हुन्छ, नलेखेको केही पनि हुँदैन। हेर्नु होला साथीहरू, घाम ताप्ने, बिहानै उठ्ने, यी कुराहरू। अब मैले सुताइको पनि लेभल मिलाउँछु, डक्टरले मलाई त्यही भन्नुभएको छ, हजुरहरूको पनि त्यही अनुसारको भविष्यवाणी गर्छु, हेर्छु। लाइभमा आउन छोडेको छु, त्यही भएर नि अलिकति थोरै हेर्न हुने भएको छु। लाइभमा आउँछु टिकटकमा, हामी कुराकानी गरौँला, खासै गुनासो गर्नु पर्दैन, मेरो चिन्ता गर्नु पर्दैन। यो यताको चाउरी पनि हट्ने नै भयो, खाना थालेपछि चाउरी पनि हट्छ। यो चाउरी नै पर्ने अवस्था त थिएन, तर अब दुब्लाएपछि यो छाडा चाउरिक्क पऱ्यो, त्यही त हो, तपाईँले बुझ्नुभएकै त छ। अन्त मैले किन सम्झाइरहँ साथीहरू? र मेरो दाईहरू, भाउजूहरू, दिदीहरू, बहिनीहरू, आमा बुवा सबैलाई घरमा पनि सुनाउन पाएको छैन, आउन साथ यसो ड्रेस गरेर होइन, पेट चाहिँ दुखी नै रहेछ है साथीहरू। अब इन्डोस्कोपी गरेर के छ कसो छ, कति दबाई खाने के खाने। अब अहिले चाहिँ हजुरको ग्यास्ट्रिकको दबाई छ अनि भिटामिन डीको दबाई छ, अरू क्यान्सर अरू सब म दबाई खान्न भन्ने डक्टरले कसरी बुझ्नु भएछ? त्यो सबै चाहिएन नि त। अब सिस्ट पहिलाको रिपोर्ट हेरेर गरेको थियो, त्यो पनि परेन, त्यो अर्को केही पनि परेन। त्यसपछि केही फरक परेन। दबाई नखाने मान्छेले नि खाएर त हेरौँ, खानु राम्रो त होइन, दबाई कुनै पनि औषधि खानु राम्रो होइन, त्यसले रियाक्ट गर्छ, रियाक्सन दिन्छ, तर पनि आफू निको हुनको लागि केही पाउनु केही गुमाउनुपर्छ भने जस्तै फरक पर्दैन। 50 रुपियाँका दबाई हुन्, त्यत्रा दबाई हप्ता दुई हप्ता खाने दबाई जम्मा त्यति रुपियाँमा आउने भनेपछि ठाउँ भनेको ठाउँ रहेछ। पुलिस हस्पिटलमा गएर काठमाडौँको पुलिस महाराजगञ्जबाट टिचिङ हस्पिटलकै लाइन हुँदै हुँदै त्यो राष्ट्रपति बस्ने लाइनबाट तल्लो लाइनबाट अलिक तल्लोबाट पुलिस हस्पिटल प्रहरी हस्पिटल भनेको छ, भित्र सट्ट छिर्नु होला राइट साइडतिर, यता चक्रपथबाट जाँदाखेरि सजिलै पुग्न सक्नुहुनेछ साथीहरू। आमा बुवाहरू, पीडितहरू, क्यान्सर, किडनी फेल अथवा स्टोन, हरेकमा समस्या जे छ सबै त्यहाँ लिएर जान सक्नुहुनेछ। प्रचार गरेको होइन, सरकारी हस्पिटलमै जचाउँ, सरकारी पुलिस सबैलाई राम्रो होस्, सबैलाई भलो होस् भन्नेतिर हामी लागौँ। प्राइभेट त्यो ग्रान्डीले मेरो 12-13 हजार केही पनि केही पनि होइन, मलाई एउटा मन परेन। मेरो घरको यहाँ नजिकै छ, एक मिनट पनि लाग्दैन हिँड्दै जाँदा। ग्रान्डी जाँदिनँ म, बरु गएँ, एकजना अङ्कलले मलाई बाइकमा लिएर जानुभयो, बाइकमै आएँ। भोलि अपरेसन गर्न जाँदा पनि म भोलि त्यसरी नै जान्छु, अपरेसन गरेर नि बाइकमै आउँछु, मलाई चाहिँदैन हजुर। तर अब ओढ्ने ओछ्याउने त्यो सबै पर्दा त पर्ने नै भयो साथीहरू होइन, त्यसको पनि खासै गुनासो गर्नु पर्दैन, त्यो पनि ठुलो कुरो होइन हजुर, एक रात यसो बस्नुको लागि होइन हजुर, सामान्य ओढ्ने लगे त भइ त हाल्यो होइन, त्यही हो। लौ त हजुर, यति भन्दै म तपाईँसँग छुट्टिन्छु। खुसी छु अस्तिभन्दा आज, अस्तिको भन्दा भिडियो आज अनुहार अलिक देख्नुभयो होला, केही दिन भयो खान थालेको, वेट लस भएछ, गाह्रो भएछ भनेपछि खान थाले हो क्या, नत्र किन खान्थ्यो सविता आचार्यले, तपाईँलाई थाहा छैन र? देशको स्थितिको बारेमा अहिले नबोलौँ, बिस्तारै बोलौँ है हजुर, है हवस् त। 9842217162, 9842217162, 9842217162 फोन नम्बर सम्पर्क गरेर आउन सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। भूत वर्तमान भविष्य बताउन सक्नेछु। भविष्यवाणी राम्रो मनले आउनुहोला, शुद्ध भएर आउनुहोला, पोजिटिभ लिएर आउनुहोला, नकारात्मक चिज लिएर नआउनुहोला। हवस् त, म मेरो फेसबुक आइडी सविता आचार्य, 2,02,000 हो कि कति हजार फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो। माता सविता आचार्यको युट्युब च्यानल यही नै हो, अरूलाई भन्दा यसैमा दिने गर्छु, हेरेर साथ दिनुहोला। आज अलिक खुसी हुने हुनुभयो अस्तिभन्दा हिजोभन्दा, यही हो सबभन्दा ठुलो कुरा। युट्युबमा पनि कहिलेकाहीँ भिडियो राख्यो भने तपाईँले हेर्नुहुन्छ, मेमोरेबल हुन्छ, रहिरहन्छ। समय समयको भिडियो राखिराख्दाखेरि फाइदाका कुराहरू पनि छन्, बेफाइदाका कुराहरू पनि छन्। भाँडभैलो गरिएको छैन, हो हल्ला मच्याइएको छैन, नराम्रो गरिएको छैन। देखेको कुरा बोल्नलाई कानुन अनुसार बोल्न पाइन्छ। यहाँ ठग्न पाए, मान्छे मार्न पाए, कुट्न पाए, लडाइँ गर्न पाए, सराप्न पाए, म त कसैलाई सरापेको छैन नि, कसैलाई नराम्रो भनेको छैन नि। त्यही भएर भगवान्ले हेर्नुहुन्छ। 10 mm को छ, 8मा आएछ 2 दिनपछि, के थाहा अब यो सबै भगवान्का शक्तिले पूजा गर्दा पनि हुन्छ नि। हस्पिटलबाट आएदेखि हे भगवान् मलाई ठिक साँच्चै हो, त्यो के हो त, मेसिन त्यही हो, कुरा त्यही हो होइन, सबै देखिने त्यही थियो नि। अब सिस्ट त्यो पनि छैन, भगवान्कै आशीर्वाद लागेको छ, भगवान्को कृपा जय होस्। औषधि खाएको थिएन मैले, म खाँदिनँ थिएँ। अब अहिले भिटामिन डी खाएँ मैले अघि आएर, अब हरेक आइतबार आइतबार खानुपर्नेछ होइन। अनि घाममा बस्छु, बिहानै उठ्ने सम्झाइदिनु होला हजुरहरूले पनि। अरू कुराको ओर्री भने गर्दै नगर्नु होला। म मरे पनि बेड भर्नाबाट बेडमा साह्रै भएछु भने पनि बोल्छु, साह्रै चाहिँ छु, यता दुख्छ उता दुख्छ, यसले वाकवाकी आउला जस्तो हुने, त्यो।
त्यो ढुङ्गो अप्ठ्यारो गरेर अलि अप्ठ्यारो ठाउँमा भएको हुनाले त्यसलाई फालिहाल्नुपर्ने, लामो समय राख्नु दुखाउनुभन्दा बरु पछि जे पनि खान भयो, अपरेसन गरिसकेपछि बिस्तारै सबै कुरा। अहिले पो त्यो पथरी त्यो के भन्छ त्यो पित्तले गर्दा होइन, छान्ने नछान्ने अब के हो त्यो म जान्दिनँ। त्यसले घरि के खान मिल्ने घरि घिउ के के भनिरहेछ क्या होइन त। त्यसैले आफ्नो ख्याल गर्नु, पानीहरू धेरै खानु, खाना ध्यान दिनु, टाइममा खानु। खै केही न केही उ गर्नेहरूलाई पनि ऊ हुँदैन। मलाई चाहिँ मैले 2-3 महिना नखाएको उपहार निस्केको हो, कसैको श्राप होइन है। कसले कसले त्यहाँ कमेन्टमा श्राप लेखेको थियो, सरापेर त मलाई त धेरैले सरापे त मरिसक्नुपर्ने हो, उहिले मरिसक्नुपर्ने, किन बाँचेर हिँड्या हो? 4 वर्षदेखि सरापिरहेछन् त्यो रवि लामिछानेका भेडा बाख्रा बुरुक बुरुक उफ्रेर सरापिरहेछन्, सराप उहिले लाग्नुपर्ने हो। सब ढोङ्गी हो, सब फेक हो। गलत मान्छेको बारेमा गलत भविष्यवाणीहरू, सही भविष्यवाणी बोल्न मलाई आइतबार लाग्दैन। गलत भविष्यवाणीहरूलाई सही तरिकाले बोलेर यो हो भन्नलाई मलाई कुनै आइतबार लाग्दैन। कोही मान्छे गलतलाई पनि सही भन्दै हिँड्छ भने म चाहिँ गलतलाई गलतै भन्ने हुँ र सत्य बोल्नलाई केही डराउन्न। खराब मान्छे पतनै हुन्छन्, खराब मान्छे जेलै जान्छन्, खराब मान्छेको नराम्रै हुन्छ, त्यही नै हो साथीहरू। अपरेसन हुने, ठेस लाग्ने यी सामान्य कुरा हो, यी माइनर कुराहरू हुन्। खानपान नगरेपछि त के के हुन्छ हुन्छ नि, अल्सर, क्यान्सर, ए दुनियाँ हुन्छ नि, होइन र साथीहरू? हस् त, बिदा हुन्छु, नमस्ते।